दर्शकवृन्दहरू, यो यहाँ चाहिँ बाटो फराकिलो बनाउने काम भइरहेको छ। हामी मुस्ताङको यात्रामा छौँ र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
के त्यही विचारको यस्तो छोरीको याद आएर एकछिन बोलेर बसेँ। अनि तँसित मोटे मोटे टाकुटे के त्यो फोटोमा थियो नि हाम्रो, त्यस्तै त्यस्तै त्यो उसमा सेक्न ल्याएका, तातो पानीमा सेक्न ल्याएका, त्यस्तो झोलीको याद आएको। छोरी क्या थियो त? हिँड्दै थिएँ, त्यही भएर थाहा भएन क्या। ल त नि बाई। नत्र कसकोबाट गरेर लाथेन, हिजो अङ्कलकोबाट लिएर आएको थिएँ। पर्दैन होला नि। म मेरो पैसा 1000 रुपियाँ मात्रै छ मसँग, रिचार्ज पठाइदिनु हुन्छ। के ल्याउने विचार? काली खोलामा।
Hello hello.
भएको छ। यो पहरे भिर बाटोमा पर्छ, हेर्दा पनि डर लाग्ने। यसैको तलबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। बिस्तारै हावा चल्न सुरु गरिसकेको छ।
जोमसोमै बजारमा 12 बजे हावा सरारा भन्ने जुन गीत छ, अब लगभग हामीलाई त्यस्तै भान हुन थालेको छ। हावा चल्न सुरु भएको छ।
राम्रो अलि माथि पाइएला, घाँसा बजार होला नि त केही। Hello, how will feel after? Hello,
नमस्ते,
how you feel from Mustang, back from the Mustang,
how are you feeling?
returning from Mustang?
Can you express your feeling?
Une interview.
Not.
Very, very hard.
Oh.
Very beautiful. But it's very beautiful.
Is this your first time?
Yes. In Mustang, yes.
Oh.
Not in Nepal.
Oh.
Okay, enjoy the journey, okay?
Thank you.
Good luck.
Thank you. You too.
Okay, thank you.
Bye bye. Bye bye.
Bye.
हो औसली
मुस्ताङको घाँसामा हामी छौँ दर्शकवृन्द, र यहाँहरूलाई यो औसलु हामीले देखाइरहेका छौँ।
पहिला पनि त हाम्रोतिर पनि कति धेरै हुन्थ्यो। मलाई त सर यो औसली पाकेको भन्दा के काँचै हुन्छ नि यो डल्लो के, यो मन पर्छ क्या।
हामीले सायद यसको नाम थाहा नपाएर हुनसक्छ, पुरै सेतो देखिएको छ। यसको अगाडिपट्टिको साइड हरियो हुनुपर्छ र यसको पछाडिपट्टिको साइड चाहिँ सेतो, कस्तो मनमोहक देखिएको छ। मुस्ताङ जाने बाटोमा देखिएको यो बुट्यान हामीले यहाँलाई देखाइरहेका छौँ।
भात खाएपछि थकाइ लाउँछ। रेडबुल खाने कि यिनीहरू जस्तो पानीको आइटम।